सामान्य प्रधानमन्त्रीजीले हिजो जुन किसिमको वक्तव्य दिनुभयो त्यो एउटा परिपक्वताको वक्तव्य थिएन। कतिपय कुराहरू कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ। मैले फेरि दोहोऱ्याउन चाहेँ, संसद यो राष्ट्रको सर्वोच्च सदन हो।
Extreme Energy Drink.
त्यहाँ गरिएका, त्यहाँ बोलिएका प्रत्येक शब्दहरूको अर्थ राख्दछ र त्यो शब्दलाई यहाँको नागरिक मात्रै नभएर विश्वको सबै निकाय जसले नेपालसँग सरोकार राख्छ उहाँहरू सबैले निहालिराखेको हुन्छ। आजसम्म विश्वमा कुनै पनि प्रधानमन्त्रीले मेरो देशले अन्य देशलाई अन्याय गरेको छ भनेर बोलेको चाहिँ हजुरले न सुन्नुभएको छ न भविष्यमा सुन्न पाइन्छ। त्यसकारणले सामान्य प्रधानमन्त्रीजीले हिजो जो भन्नुभयो त्यो अनायास टङ स्लिप, जिब्रो चिप्लिएर बोल्नुभएको भए पनि उहाँ स्वयंले माफी मागेर संसदबाट त्यो रेकर्ड पनि हटाउनुपर्छ र स्पष्ट सन्देश पनि दिनुपर्छ। या उहाँले पूर्व योजना तहत केही आफ्नो उसको माध्यमले इन्टेन्सनली त्यो भन्नुभएको रहेछ भने उहाँले एक हिसाबले त्यो राष्ट्रद्रोह हो। त्यस कारणले उहाँले, मैले त यहाँ हजुरहरूको सामने यो माध्यमबाट के भन्न चाहन्छु भने उहाँले त्यो जानी जानी गर्नुभएको र त्यो कुरा बोल्नुभएको रहेछ भने नैतिकताको आधारमा उहाँले राजीनामा दिनु।